पार्टी विधानको नयाँ व्यवस्था खराब मनसायले नराखिएको रासोपा सभापति रवि लामिछानेद्वारा स्पष्टोक्ति। संसदीय दलको नेता हटाउने प्रावधानमा प्रश्न उठेपछि रविले भन्नुभयो, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु। प्रधानमन्त्री बालेन्द्र शाह रासोपाको वरिष्ठ नेतामा मनोनित, पार्टी सचिवालय गठन। रासोपा केन्द्रीय समितिको बैठकमा विभिन्न निर्णय। पार्टीले केन्द्रीय सचिवालय गठन गर्दै महाधिवेशनका कमी कमजोरीहरूको समीक्षा अध्ययन गर्ने, आगामी स्थानीय तह निर्वाचनका लागि भाद्र 1 गतेबाट क्यान्डिडेट क्लबका लागि आवेदन खुल्ला गर्ने, सरकारमा सहभागी पार्टीका मन्त्रीहरूको कार्य सम्पादनलाई जनमुखी बनाउन महिनाको कम्तीमा एक दिन मन्त्रीहरूसँग संवाद गर्ने निर्णय। सुनसरी घटनामा प्रहरी र सशस्त्रका आइजीपीसँग प्रधानमन्त्री बालेन्द्र शाहले लिनुभयो ब्रिफिङ। शान्ति सुरक्षा कायम राख्न र सामाजिक सद्भाव खलल पार्नेमाथि कडा निगरानी राख्न निर्देशन। सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन हुन आग्रह। सुनसरी घटनामा प्रहरीको गोली लागि ज्यान गुमाएका ओम प्रकाशको शव 3 दिनदेखि अस्पतालमै, माग पूरा नभएसम्म शव नबुझ्ने परिवारको अडान। घटनाको छानबिन समितिमा थपिए 2 सदस्य। गठित समितिमा प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक मोहन सिंह धामीलाई सदस्यका रूपमा नियुक्त। सुनसरीका संवेदनशील क्षेत्रहरूको अवस्था अहिले सामान्य बन्दै। सुनसरीको घटनाबारे कांग्रेसको अपील, सामाजिक सद्भाव खलबलिने कुनै पनि कार्यमा संलग्न नहुन आग्रह। उपराष्ट्रपति रामसहाय प्रसाद यादवद्वारा सुनसरी लगायत तराईका जिल्लामा घटेका घटनाप्रति चिन्ता व्यक्त गर्दै मृतकप्रति दुःख प्रकट। घटनाको समाधान शान्तिपूर्ण वार्ताबाट खोज्न सरकारको ध्यानाकर्षण। स्वास्थ्यकर्मीमाथि भएका कुटपिट तथा दुर्व्यवहारका घटनापछि उत्पन्न विवाद समाधानका लागि सरकार र नेपाल चिकित्सक संघबीच 5 बुँदे सहमति। सहमतिपछि नेपाल चिकित्सक संघले जारी राखेको आन्दोलनका सबै कार्यक्रम तत्कालका लागि स्थगित, नियमित स्वास्थ्य सेवा सञ्चालन गर्ने सहमति। नेपाल विद्युत प्राधिकरणद्वारा विद्युत महसुल पुनरावलोकन र विगतका खरिद प्रक्रियाको छानबिन गर्न दुईवटा महत्त्वपूर्ण समिति गठन। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ फिल्डमा निस्किएपछि एकै दिनमा काठमाडौँको थापाथली क्षेत्रको अस्तव्यस्त तार हटाइयो। मन्त्री श्रेष्ठद्वारा काठमाडौँका विभिन्न क्षेत्रमा वर्षौंदेखि गुजुल्टिएर रहेका तारलाई व्यवस्थित बनाउने अभियानलाई तीव्रता। मन्त्री परिषदको बैठकद्वारा विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्नका लागि स्वीकृत प्रदान गर्ने निर्णय। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा तोकिएको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पदमा सिन्धुलीका ऐडेराज दाहाललाई मनोनयन गर्ने र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको नियमावली स्वीकृत गर्ने निर्णय। समसामयिक विषयमा सदनलाई सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डोलप्रसाद अर्यालको सुझाव। नयाँ सरकार बने यता 7000 कर्मचारीमाथि कारबाहीको सिफारिस। कारबाहीको सिफारिसमा समय पालना नगर्ने 6530 र पोसाक नलगाउने 534 कर्मचारी रहेको केन्द्रले जनायो। प्रदेश भागबण्डामा प्रचण्डसँग 3 बुँदे सहमति भएपछि 3 प्रदेशका मुख्यमन्त्रीमा एमाले अध्यक्ष ओलीको आफ्नै रोजाई। पार्टी पुनर्निर्माणको एजेन्डा बोकेका महासचिव शंकर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलसँग ओलीले भेट गर्ने भाका पटक पटक सर्दै। काठमाडौँ महानगरपालिकामा 187 सहकारीका 10,000 भन्दा बढी बचतकर्ताले 8 अर्ब 19 करोड रुपियाँ भन्दा बढी बचत रकम फिर्ता नपाएको तथ्याङ्क सार्वजनिक। इपिएस आवेदनकर्ता बढेपछि राहदानी विभागले 2 सिफ्टमा सेवा दिने। प्रभु ब्याङ्की प्रमुख बिजनेस अफिसर रश्मि पन्त ब्याङ्किङ कसुरको अभियोगमा पक्राउ। दैनिक 1500 विद्युतीय राहदानी उत्पादन 3 महिनाभित्र प्रणाली स्थिर हुने राहदानी विभागको दावी। सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई शिक्षा मन्त्री सस्मित पोखरेलको आश्वासन, गुणस्तर सुधारका लागि पहल गर्ने प्रतिबद्धता। कांग्रेस एकताका लागि जनप्रतिनिधिको दबाव। साउन 16 को राष्ट्रिय भेला 27मा सर्यो। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घट्यो, सरकारको संरचना पुनर्गठन। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री शाहले राजीनामा नदिँदा नयाँ सरकार गठन प्रक्रिया अन्यलमा। मुगुका मंगल बहादुर शाही कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री नियुक्त। मुगुले पहिलो पटक कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाएको भन्दै जिल्लावासीमा खुसियाली, दीप प्रज्वलनको कार्यक्रम। बञ्चरे डाँडाको फोहोर व्यवस्थापनमा संचार मन्त्रीको चासो, तत्काल समाधान गर्न निर्देशन। काठमाडौँ माइती घरमा रात कटाउन लघुवित्त पीडितहरूले बनाएको अस्थायी संरचना प्रहरीले हटायो। सुर्खेतमा एक महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको आरोपमा सामाजिक सञ्जालमा पाथिभारा माता भनेर चिनिने समीर थापा पक्राउ। माइतीघर क्षेत्रको डुबान समस्या समाधानका लागि महानगरद्वारा निकास खोल्ने कार्य सुरु। चितवनमा 14 अर्ब लागतमा देशकै ठूलो इन्धन भण्डारण गृह निर्माण कार्य सुरु। विदेश खबरमा दक्षिण पश्चिम जापानमा गएको शक्तिशाली भूकम्पका कारण 13 जनाको मृत्यु, सपिङ सेन्टरमा फँसेकाहरूको उद्धार जारी। र खेल खबरमा आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डमा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 57 रनले पराजित। यो हारसँगै श्रृङ्खलाका चारै खेलमा पराजित नेपालको लिग 2मा शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त। र दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता सुनिल र उदयमान खेलाडी याङतेन सम्मानित।
यी हुन् आज साउन 14 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 14 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 30 तारिक 2026। आज अन्तर्राष्ट्रिय मित्रता दिवस र अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस पनि मनाइँदैछ। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले पार्टी विधानको नयाँ व्यवस्था खराब मनसायले नराखिएको स्पष्ट पार्नु भएको छ। उहाँले संसदीय दलको नेता हटाउन सक्ने विधानको व्यवस्थामाथि उठेको प्रश्नमा जवाफ दिँदै सभापति लामिछानेले आफू अर्को 5 वर्ष पनि त्याग गर्न तयार रहेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा एक केन्द्रीय सदस्यले पार्टी विधानको नयाँ व्यवस्था राखिएका बारे सभापति रवि लामिछानेलाई प्रश्न सोध्नु भएको थियो। प्रश्नकर्ता केन्द्रीय सदस्यले सभापतिले संसदीय दलको नेता हटाउन सक्ने व्यवस्थाबारे चासो राखेपछि सभापति लामिछानेले जवाफमा भन्नुभएको थियो, यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा बालेन्द्र शाह मनोनित हुनुभएको छ। केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री समेत रहनुभएका शाहलाई वरिष्ठ नेतामा मनोनित गर्ने निर्णय गरेको पार्टी महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार पार्टी विधानको भाग 6 को धारा 22 को उपधारा 11 को बमोजिम पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा शाहलाई सर्वसम्मत रूपमा पार्टीको वरिष्ठ नेता मनोनित गरिएको हो। यसैबीच रासोपाको केन्द्रीय समितिको बैठकले केन्द्रीय सचिवालय गठन गर्दै महाधिवेशनका कमी कमजोरीहरूको समीक्षा र अध्ययन गर्ने निर्णय गरेको छ। त्यस्तै आगामी स्थानीय तह निर्वाचनका लागि भाद्र 1 गतेदेखि क्यान्डिडेट क्लबका लागि आवेदन खुल्ला गर्ने निर्णय पनि गरेको छ। यसैगरी सुनसरी लगायत जिल्लाका पछिल्ला घटनाक्रममा परी ज्यान गुमाउने नागरिकप्रति पनि श्रद्धाञ्जली अर्पण गर्दै पार्टी बैठकले शोकाकुल परिवारमा रासोपाले गहिरो समवेदना प्रकट गरेको छ। साथै घटनामा परी घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत बैठकले गरेको छ। त्यसैगरी बैठकमा वडा तहदेखि केन्द्र तहसम्ममा सम्पन्न ऐतिहासिक महाधिवेशनका बहुआयामिक पक्षहरूमा विस्तृत र निर्मम समीक्षा पनि गरिएको छ। लोकतान्त्रिक अभ्यासका क्रममा हरेक तहमा भएका कमी कमजोरीलाई निसङ्कोच स्वीकार्दै ती अनुभवहरूबाट पाठ सिकेर सिंगो पार्टी पंक्तिलाई थप परिपक्व र सुदृढ बनाउन सम्पूर्ण प्रक्रियाको वृहत अध्ययन गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी बैठकले पार्टी विधानको भाग 6 को धारा 23 बमोजिम पार्टी सचिवालय गठन गरेको छ। बैठकले सरकारमा सहभागी पार्टीका मन्त्रीहरूको कार्य सम्पादनलाई जनमुखी बनाउन र पार्टीसँगको समन्वयलाई प्रभावकारी बनाउन महिनाको कम्तीमा एक दिन मन्त्रीहरूसँग पार्टी कार्यालयमा केन्द्रीय समिति सदस्यहरूको उपस्थितिमा समसामयिक र बहुआयामिक विषयमा अनिवार्य रूपमा छलफल गर्ने निर्णय पनि गरिएको छ। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिनुभएको छ। गृहमन्त्री सुदन गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपाल प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिएको उहाँको सचिवालयले जानकारी दिएको छ। ब्रिफिङका क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको जनधनको सुरक्षा सुनिश्चित गर्न र सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वहरूमाथि कडा निगरानी राख्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मार्फतका दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न स्पष्ट निर्देशन दिनुभएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच भएको हिंसात्मक झडप नियन्त्रणका क्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागि ज्यान गुमाएका 25 वर्षीय ओमप्रकाश मेहताको शव अस्पतालमै रहेको छ। शवलाई 3 दिनदेखि विराटनगर स्थित न्युरो अस्पतालको शवगृहमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार पीडित परिवारले आफ्नो माग सम्बोधन नभएसम्म शव नबुझ्ने अडान कायम राखेकाले हालसम्म पनि शवको पोस्टमार्टम समेत हुन नसकेको जनाइएको छ। देवानगञ्ज गाउँपालिका 4 का बासिन्दा रहेका ओमप्रकाशको बायाँ काखीमा गोली लागेको अस्पतालले जनाएको छ। गम्भीर घाइते अवस्थामा उपचारका लागि अस्पताल ल्याइए पनि चिकित्सकले राति करिब 10:40 बजेको समयमा मृत घोषणा गरेका थिए। उनी अविवाहित थिए। परिवारले ओमप्रकाशलाई शहीद घोषणा गर्न, उचित क्षतिपूर्ति उपलब्ध गराउन तथा घटनाको दोषीमाथि कानून बमोजिम कारवाही गर्नुपर्ने माग राख्दै ती माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। यसैबीच सरकारले सुनसरीको देवानगञ्ज झडप घटनाको छानबिन गर्न गठित समितिमा प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक मोहन सिंह धामीलाई पनि सदस्यका रूपमा थप गरेको छ।
गृह मन्त्रालयले सुनसरी लगायत संवेदनशील जिल्लाहरूमा शान्ति, सुव्यवस्था र आपसी सद्भाव कायम राख्न प्रमुख जिल्ला अधिकारीहरू मार्फत आवश्यक समन्वयलाई तीव्रता दिएको छ। मन्त्रालयले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरिरहेको र हाल सुनसरीका संवेदनशील क्षेत्रहरूको अवस्था सामान्य बन्दै गएको पनि जानकारी दिएको छ। नेपाली कांग्रेसले सामाजिक सद्भाव खलबलिने कुनै पनि कार्यमा संलग्न नहुन आग्रह गरेको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनाबारे कांग्रेस प्रवक्ता देवराज चालिसेले एक सन्देश जारी गरी यस्तो आग्रह गर्नुभएको हो। यस घडीमा थप हिंसा र क्षति हुन नदिन धैर्य, संयम र संवादको बाटो अपनाउन सबैको कर्तव्य हो, सन्देशमा भनिएको छ। धमिलो पानीमा माछा मारेर सामाजिक सद्भाव खलबल्याउने र साम्प्रदायिक हिंसा भड्काउने तत्त्वप्रति सनाखो रहन आवश्यक रहेको छ भनिएको छ। अफवाह र उत्तेजनाले परिस्थिति थप जटिल बनाउन सक्ने कांग्रेसले भनेको छ। त्यसै कांग्रेसले पार्टीका सबै समिति, नेता र सदस्यलाई पीडित परिवारमा सहयोग पुर्याउन, घाइतेहरूको उपचारमा जुट्न र सामाजिक सद्भाव कायम गर्ने कार्यमा खटिन निर्देशन दिएको छ। यसैबीच उपराष्ट्रपति राम सहाय प्रसाद यादवले पनि सुनसरी लगायत तराईका जिल्लामा घटेका घटनाप्रति चिन्ता व्यक्त गर्दै मृतकप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले घाइते नागरिक तथा सुरक्षाकर्मीको प्रभावकारी उपचारको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उपराष्ट्रपति यादवले भन्नुभयो, नेपालको विविधता बीचको एकता, सहिष्णुता, पारस्परिक भाइचारा, मेलमिलाप, मैत्रीभाव र सामाजिक सद्भाव हाम्रो साझा सम्पत्ति हो भन्नुभएको छ। उहाँले घटनामा घाइते नागरिक तथा सुरक्षाकर्मीको प्रभावकारी उपचारमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। स्वास्थ्यकर्मीमाथि भएका कुटपिट तथा दुर्व्यवहारका घटनापछि उत्पन्न विवाद समाधानका लागि सरकार र नेपाल चिकित्सक संघबीच 5 बुँदे सहमति भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक संघका पदाधिकारीबीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सहमति अनुसार सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। ऐनमा रहेका व्यवस्थालाई कार्यान्वयन गर्न आवश्यक निर्देशिका छिट्टै तयार गर्ने, स्वास्थ्य संस्थामा हुने तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हुने आक्रमणका घटनामा कानूनी कारबाही प्रभावकारी बनाउने तथा सम्बन्धित मन्त्रालयबीच आवश्यक समन्वय गर्ने सहमति भएको छ। त्यस्तै स्वास्थ्य संस्थाको सुरक्षा सुनिश्चित गर्न कार्ययोजना तयार गरी नेपाल चिकित्सक संघसँगको सहकार्यमा एक कार्यदल गठन गर्ने र कार्यान्वयनको प्रगति नियमित समीक्षा गर्ने पनि सहमतिमा उल्लेख छ। सहमतिपछि नेपाल चिकित्सक संघले जारी राखेको आन्दोलनका सबै कार्यक्रमहरू तत्कालका लागि स्थगित गर्दै नियमित स्वास्थ्य सेवा सञ्चालन गर्ने सहमति भएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले विद्युत महसुल दरको पुनरावलोकन गर्न र विगतमा भएका खरिद प्रक्रियाको छानबिनका लागि दुईवटा महत्वपूर्ण समिति गठन गर्ने निर्णय गरेको छ। प्राधिकरणका बोर्ड सदस्य अंशु किरण शाहीले बैठकका निर्णयबारे जानकारी दिँदै उपभोक्तालाई सहुलियत दिन र संस्थाभित्रका प्राविधिक तथा प्रशासनिक कमजोरी सुधार्न यी कदम चालिएको बताउनु भएको छ। बोर्ड सदस्य शाहीका अनुसार हाल वर्षायाममा उत्पादित विद्युत बढी भई खेर गइरहेको अवस्थालाई मध्यनजर गर्दै आन्तरिक खपत बढाउन विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको छ। शाहीकी संयोजकत्वमा गठित यस समितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश पाएको छ। वर्षायाममा विद्युत खेर जाँदा प्राधिकरणले मासिक अरबौं रुपैयाँ नोक्सानी बेहोर्नु परिरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार सिजनल ट्यारिफ मार्फत उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराई खपत बढाउने योजना बनाइएको छ। थापाथली क्षेत्रका अव्यवस्थित तार एकै दिनमा हटेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठको अग्रसरतामा लामो समयदेखि थापाथली क्षेत्रमा सडकमा पोलमा गुजुल्टो परेर लत्रिएका तथा प्रयोगविहीन अवस्थामा रहेका विद्युत, इन्टरनेट, टेलिफोन र टेलिभिजनका तार व्यवस्थापन गरिएको छ। मंगलबार राति तारहरूको गुजुल्टोमा आगलागी भएपछि बिहानैदेखि मन्त्री श्रेष्ठ हिजो थापाथली पुगेर व्यवस्थापनमा जुट्नु भएको थियो। उहाँले अवरुद्ध सेवा तत्काल सुचारू र तार व्यवस्थापनका लागि सम्बन्धित निकायसँग समन्वय गर्नुभएको छ। फिल्डबाटै मन्त्री पौडेलले संचार मन्त्री विक्रम तिम्सना, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायक संस्था, काठमाडौँ महानगरपालिका तथा अन्य सम्बन्धित निकायसँग सम्पर्क गरेर सो क्षेत्रको तार हटाउनु भएको हो। मन्त्री श्रेष्ठले सम्बन्धित निकायको समन्वयमा सफल रूपमा तार व्यवस्थापन गरिएको र अन्य क्षेत्रमा पनि हटाउँदै जाने बताउनु भएको छ। जोखिमपूर्ण अवस्थामा रहेका तारहरूको तत्काल व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा व्यवस्थित तार व्यवस्थापन गरिने उहाँको भनाइ छ।
मन्त्री परिषदको बैठकले विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्नका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा तोकिएको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने निर्णय गरेको छ। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पदमा सिन्धुलीका ऐडराज दाहाललाई मनोनयन गर्ने र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको नियमावली स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले मुख्य मुख्य निर्णयहरू बैठक लगत्तै सार्वजनिक गरी जानकारी गराउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले समसामयिक विषयमा सदनलाई सम्बोधन गर्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिनुभएको छ। मन्त्री परिषदको बैठकले संवैधानिक निकायका पदाधिकारीको सुविधा सम्बन्धी लगायतका 9वटा विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको बैठक 2 साताको स्थगनपछि बिहिबार पुनः सुरु हुँदैछ, जसमा संसदको प्रभावकारिता र कार्यसूचीका विषयमा छलफल हुँदैछ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर समसामयिक विषयलाई सम्बोधन गर्दा राम्रो हुने सुझाव दिनुभएको हो। सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको सभामुख अर्यालको भेटमा सभामुख अर्यालले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने क्रममा प्रधानमन्त्री शाहसँग पनि भेट गर्नुभएको हो, जसमा अर्यालले भन्नुभएको छ, मैले प्रधानमन्त्रीलाई समसामयिक विषयमा सदनमा सम्बोधन गर्दा राम्रो हुन्छ भनिसके। सभामुख अर्यालका अनुसार जवाफमा प्रधानमन्त्री शाहले विचार गर्छु भन्नुभएको छ। राष्ट्रिय सतर्कता केन्द्रले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भए यता 7000 भन्दा बढी कर्मचारीमाथि कारबाही सिफारिस गरेको छ। सतर्कता केन्द्रले 13 चैत्र 2082 देखि अहिलेसम्म अनुगमनका क्रममा कैफियत देखिएका 7064 जना कर्मचारीलाई कारबाहीका लागि सम्बन्धित कार्यालय समक्ष सिफारिस गरेको हो। सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकारी सरिता खतिवड़ाले कार्यालयहरूको अनुगमनका क्रममा ती कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार केन्द्रले 13 चैतदेखि अहिलेसम्म 825 कार्यालयहरूको अनुगमन गरेको थियो, जस क्रममा कारबाही सिफारिसमा समय पालना नगर्ने 6530 र पोसाक नलगाउने 534 जना कर्मचारी कारबाहीमा परेको केन्द्रले जानकारी दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपासँग प्रदेश सत्ता साझेदारीका लागि 3 बुँदे सहमति गरे पनि आफ्नै पार्टीका पदाधिकारीसँग भने संवाद गर्न सकिरहनु भएको छैन। पार्टी पुनर्निर्माणको एजेन्डा बोक्नुभएका महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलसँग ओलीले भेट गर्ने भाका पटक पटक सरेको सरै छ। आफ्ना विश्वासपात्रलाई मुख्यमन्त्री बनाउन ओलीले कोशी, लुम्बिनी र बागमतीमा नेतृत्व परिवर्तनको गृह कार्य थालेपछि पार्टीभित्र असन्तुष्टि बढेको छ। 3 प्रदेशका मुख्यमन्त्रीमा ओलीको आफ्नै रोजाइ रहेको छ। स्रोतका अनुसार कोशी र लुम्बिनीको मुख्यमन्त्री फेर्ने तयारीमा अध्यक्ष देखिनु भएको छ। बागमतीमा पनि जुनियर नेतालाई मुख्यमन्त्री बनाउने योजना बनिरहेको बुझिन्छ। उहाँ भन्नुहुन्छ, अहिलेको मुख्य समस्या यही हो। पौडेल र पोखरेल पक्षधर भने कोशी र लुम्बिनीका मुख्यमन्त्रीलाई निरन्तरता दिने पक्षमा रहनु भएको छ भने बागमतीमा पनि संघीय संसदीय दलका नेताले नै अवसर पाउनुपर्ने तर्क गरिरहनु भएको छ। कर्णालीमा समेत मुख्यमन्त्री फेर्न नहुने पक्षमा उहाँहरू रहनु भएको थियो। तर नेकपाको भागमा परिसकेकाले पार्टी सचिव समेत रहनुभएका यामलाल कडेलले राजीनामा बुझाएर नयाँ सरकार बनिसकेको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउँदै प्रशासनिक संरचनामा व्यापक पुनर्गठन गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले हालसम्म 12 मन्त्रालयबाट सञ्चालन हुँदै आएको संरचनालाई पुनर्संरचना गर्दै 3 मन्त्रालयलाई गाभ्ने निर्णय गरेको छ। सरकारका अनुसार मन्त्रालयको संख्या घटाउँदा प्रशासनिक खर्च नियन्त्रण, कार्य सम्पादनमा प्रभावकारिता र सेवा प्रवाहमा चुस्तता आउने अपेक्षा गरिएको छ। नयाँ संरचना अनुसार युवा तथा खेलकुद मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा समायोजन गरिएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय खारेज गरी उद्योग तथा यातायात सम्बन्धी जिम्मेवारी आन्तरिक मामिला कानून मन्त्रालयलाई दिएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सहरी विकास मन्त्रालयमा गाभिएको छ भने वन तथा वातावरण मन्त्रालयमा पर्यटन क्षेत्र थप गरी वन, वातावरण तथा पर्यटन मन्त्रालय बनाइएको छ। अब प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वन मन्त्रालय, त्यसैगरी सिँचाइ तथा खानेपानी मन्त्रालय, सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय रहनेछन्। उता सुदूरपश्चिम प्रदेशमा अल्पमतमा परेका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा नदिएका कारण नेकपा र नेकपा एमाले समीकरणको नयाँ सरकार गठन प्रक्रिया सुरु हुन सकेको छैन। मुख्यमन्त्री शाहले पदबाट राजीनामा नदिँदा नयाँ सरकार गठनको प्रक्रिया नै अन्यलमा परेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच गत साउन 9 गते भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेश सरकार नेकपाको नेतृत्वमा बन्नेछ। एमाले र नेकपा दुई दल मिलेर सरकार गठन गर्नका लागि स्पष्ट बहुमत पुग्ने 5 प्रदेशमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेकपा एमाले र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने दुई दलबीच सहमति भएको थियो। सुदूरपश्चिममा गत असार 31 गते नेकपा एमाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा परिसक्नु भएको छ। अल्पमतमा परे पनि उहाँले अझै पनि राजीनामा दिने सुरसार भने गर्नुभएको छैन। उता मुगुबाट निर्वाचित कर्णाली प्रदेशसभा सदस्य मंगल बहादुर शाही कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री नियुक्त हुनुभएको छ र उहाँ नियुक्त भएपछि गृह जिल्ला मुगुमा खुसियाली मनाइएको छ। मुगुले पहिलो पटक कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाएको भन्दै जिल्लामा सक्रिय विभिन्न राजनीतिक दल सम्बद्ध युवाहरूले दीप प्रज्वलन गरेका छन्। मुगुका विभिन्न राजनीतिक दलमा आबद्ध युवाहरूको सहभागितामा आयोजित दीप प्रज्वलन कार्यक्रममा रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायत दल सम्बद्ध युवाहरू सहभागी भएका थिए। काठमाडौँ महानगरपालिकामा 187 सहकारीका 10,000 भन्दा बढी बचतकर्ताले 8 अर्ब 19 करोड रुपियाँ भन्दा बढी बचत रकम फिर्ता नपाएको तथ्याङ्क सार्वजनिक भएको छ। महानगरले 187 मध्ये 58 सहकारीमा मेलमिलाप मार्फत बचत फिर्ता गराएको जनाएको छ भने 4वटा सहकारीलाई समस्याग्रस्त घोषणाका लागि सिफारिस गरिएको विभाग प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुश लव केसीले सञ्चालकहरूले सम्पत्ति लुकाएको र जिम्मेवारीबाट पन्छिएकाले बचतकर्ताको रकम फिर्ता गराउन राज्य थप निर्मम हुनुपर्ने बताउनु भएको छ। दक्षिण कोरियाको इपिएस आवेदन दिने सेवाग्राहीको चाप बढेपछि राहदानी विभागले विद्युतीय राहदानी सेवा दुई सिफ्टमा सञ्चालन गर्ने निर्णय गरेको छ। साउन 14देखि 22 गतेसम्म पहिलो सिफ्ट बिहान 7देखि 2 बजे र दोस्रो सिफ्ट दिउँसो 2देखि बेलुकी 9 बजेसम्म सञ्चालन हुनेछ। विभागले सेवाग्राहीको सहजताका लागि शनिबार र सार्वजनिक बिदाका दिन समेत बिहान 10देखि बेलुकी 4 बजेसम्म सेवा उपलब्ध गराउने जानकारी दिएको छ। प्रभु ब्याङ्ककी प्रमुख बिजनेस अफिसर रश्मि पन्तलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पन्तलाई त्रिपुरेश्वरबाट पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता अनुपम शमशेर जबराका अनुसार पन्तलाई ब्याङ्किङ कसुरको अभियोगमा पक्राउ गरिएको हो। राहदानी विभागले विद्युतीय राहदानीको बढ्दो मागलाई सम्बोधन गर्न आफ्नो उत्पादन क्षमता विस्तार गर्दै दैनिक 1500वटा राहदानी छपाई गर्न थालेको छ। दक्षिण कोरिया जाने कामदारको संख्या बढेसँगै सेवाग्राहीको चाप अधिक बढेपछि विभागले प्रणालीको क्षमता र स्थायित्व सुधार गर्न निरन्तर कार्य गरिरहेको जनाएको छ। विभागले आगामी एक महिनाभित्र देखिएका प्राविधिक समस्या समाधान गर्ने र 3 महिनाभित्र प्रणालीलाई पूर्ण रूपमा स्थिर बनाउने योजना सार्वजनिक गरेको छ। उत्पादन क्षमता विस्तार गर्दै दैनिक 1500वटा राहदानी उत्पादन तथा छपाई गर्न अहिले थालिसकेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया गर्दै विद्यालय शिक्षाका चुनौती र सुधारका उपायबारे छलफल गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित कार्यक्रममा विद्यालय शिक्षा ऐनको कार्यान्वयन, शिक्षक व्यवस्थापन, शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार, स्रोत साधन व्यवस्थापन, विद्यार्थी सिकाइ सुधार तथा विद्यालय सञ्चालनसँग सम्बन्धित विषयमा विस्तृत छलफल भएको थियो। अन्तर्क्रियामा प्रधानाध्यापकहरूले विद्यालय तहमा देखिएका व्यवहारिक समस्या, शिक्षा ऐन कार्यान्वयनका चुनौती तथा शिक्षा क्षेत्र सुधारका लागि आवश्यक नीतिगत सुझाव प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा शिक्षा मन्त्री पोखरेलले विद्यालयबाट प्राप्त सुझावलाई मन्त्रालयले गम्भीरतापूर्वक ग्रहण गर्ने बताउँदै विद्यालय शिक्षा ऐनको प्रभावकारी कार्यान्वयन र सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि आवश्यक पहल गरिने आश्वासन दिनुभएको छ। संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले बञ्चरे डाँडा फोहोर व्यवस्थापन स्थलमा देखिएका चुनौती तथा त्यहाँका स्थानीयले भोग्नु परेका समस्या समाधानका लागि पहल गर्न सम्बन्धित निकायसँग छलफल गर्नुभएको छ। संचार मन्त्रालयमा आयोजित छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, महानगरको वातावरण विभाग प्रमुख सरिता राई, शहरी विकास तथा वन निर्माण विभागका senior divisional engineer Rupak Acharya तथा ककनी गाउँपालिकाका स्थानीय प्रतिनिधिसँग छलफल गर्नुभएको हो। छलफलपछि संचार मन्त्री तिम्सिनाले फोहोर व्यवस्थापनमा प्रभावकारी अनुगमन, स्थानीयवासीका गुनासोको सुनवाई, सडक पूर्वाधार सुधार तथा वैज्ञानिक ढंगबाट फोहोर व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो। साथै फोहोर व्यवस्थापनबारे स्थानीयले उठाउँदै आएका गुनासोलाई गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको थियो। काठमाडौँ माइती घरमा रात कटाउन लघुवित्त पीडितहरूले बनाएको अस्थायी संरचना गए राति हटाएको छ। यस स्थानमा कुनै पनि संरचना बनाएर बस्न पाइँदैन भन्दै प्रहरीले उक्त संरचना हटाएको हो। देशका विभिन्न ठाउँबाट पुगेका पीडितहरू काठमाडौँको माइती घरमा आमरण अनसनरत रहेका छन्।
अब विदेशको खबर। दक्षिण पश्चिम जापानमा गएको शक्तिशाली भूकम्पका कारण 13 जनाको मृत्यु भएको जापानकी प्रधानमन्त्री सनाए ताकाइचीले बताउनु भएको छ। कुमामोतो स्थित एउटा सपिङ सेन्टरभित्र फँसेका मानिसहरूको उद्धार कार्य अझै जारी छ। त्यहाँ धेरै मानिस फँसेका बताइएको छ। एक प्रत्यक्षदर्शीका अनुसार उक्त सपिङ सेन्टरको दोस्रो तला भत्किएको छ। जापानको राष्ट्रिय प्रसारण संस्था एनएचकेका अनुसार भत्किएको उक्त इओस सपिङ मलमा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। र अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको ओडीआई श्रृङ्खलामा नेपालले लगातार चौथो हार बेहोर्दै जितविहीन बनेको छ। हिजो भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 57 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा अल आउट भयो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 26 अनि किरण केसीले 23 रन बनाए। इशान पाण्डेले 16, गुलसन झाले 11 तथा भीम सार्कीले 10 रन बनाए। ओपनर कुशल भुर्तेल शून्यमै आउट भएपछि नेपालले रनको खाता नै नखोल्दै विकेट गुमायो। 3 नम्बरमा ब्याटिङमा आएका भीम आउट भएपछि आएका इशान पनि धेरै बेर भने टिकेनन्। 50 रनमा 3 विकेट गुमाएको नेपालका लागि कप्तान रोहित पौडेल र आसिफ शेख मिलेर 35 रनको साझेदारी गरे पनि आसिफ स्लग स्वीप खेल्ने क्रममा रोल अफ भान डर मर्वेको बलमा क्याच आउट भएका थिए। त्यसपछि उपकप्तान दिपेन्द्र पनि 6 रनमा नै आउट भए भने त्यसको केही समयमा नै कप्तान रोहित पनि आउट भए। त्यतिबेला नेपाल 104-6 को अवस्थामा थियो। आरिफ शेख र गुलसन झाले केही बेर सम्हाले पनि दुवै एक बलको अन्तरालमा आउट भएपछि नेपाल 127-8 को अवस्थामा पुगेको थियो। श्रृङ्खलाका चारै खेलमा पराजित भएको नेपालको घर बाहिर यो लगातार आठौं हार हो। यो सँगै अब लिग 2 को शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त भएको छ। जितपछि भने नेदरल्यान्ड्सको 31 खेलमा 38 अङ्क भएको छ। नेपालको 32 खेलमा 24 अङ्क मात्रै छ। अब नेपालले सबै खेल जिते पनि 32 अङ्क मात्रै हुनेछ। सबै जिते पनि अन्य नतिजामा समेत धेरै भर पर्नुपर्ने हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 14 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।